बस बुक गरेको छ चारजनालाई, चारजना चितवन बस। दाई यहाँ हुनुहुन्छ। ल दाई हेलो दिनु पर्यो एउटा।
एपिसोड 1मा हामी काठमाडौँबाट सौरा पुगेका थियौँ र त्यसको भोलिपल्ट एलिफेन्ट राइड अनि ब्रिडिङ सेन्टर घुमेर फर्केका थियौँ। र यो एपिसोडमा हामी देखाउँदैछौँ त्यहाँको मिठो खाना, नारायणी नदीको शीतल किनार, सिजी टेम्पल र जीप सफारी।
यो टुरिस्ट एरिया भएर पनि होला होइन, अलिक महँगो चाहिँ महँगो हुँदो रहेछ यहाँको खानाहरू। हरेक चिजहरूमा चाहिँ अलिकति महँगो नै हुँदो रहेछ। जस्तै खानामा भेज खानामा 275, एक खानामा 300, तर खाना चाहिँ यस्तो बवाल हुन्छ होइन। खाना चाहिँ एकदम दामी है। 250मा चाहिँ हिजो हामीले चिकन खाना खाएको थियौँ होइन, तर यस्तो दामी थियो guys. National Trust for Nature Conservation area यो भित्र र ठ्याक्क त्यसको बाहिर चाहिँ यो खाजा भाथेरा।
ब्रिडिङ सेन्टर घुमेर फर्किसकेपछि हामीले अति मिठो लन्च गऱ्यौँ र एकछिन हामी त्यही एनटिएनसीकै अफिसमा रेस्ट गऱ्यौँ।
Thank you so much कोठा, बाई। फेरि फेरि आउँला होइन, फेरि भेटौँला होइन मान्छे। डस्टबिन जसले फोहोर एकदम कन्ट्रोल गराउँछ। बाई। अब यो थुक्न बेर छैन त्यहाँ,
होइन, के के छुटेको
के के छुटेछ?
डस्टबिनमा मिस्टेकनली हालिन्छ नि त।
सही हो, सही हो। त्यो चाहिँ यहाँ चाहिँ ह्याङ्गर रहेछ, तर हामीले केही झुन्डाएनौँ यहाँ हिजोदेखि। यो रिसा होला नरिसा, अर्कोचोटि आउँदा झुन्डाउँछु। अब हामी चाहिँ यो सिजी टेम्पल जाँदैछौँ होइन, चौधरी ग्रुपले बनाएको टेम्पल चाहिँ।
पहिला मेरो रुम गएर यहाँबाट चाहिँ अब 22 किलोमिटर नारायणघाटबाट हो, भनेपछि यहाँबाट नारायणघाट चाहिँ 13-14 किलोमिटर।
कति किलोमिटर छ यो सौराबाट? ए 22, 13, 14 भनेपछि 36, 37।
अब तेल अलिकति हाल्नै पर्छ, त्यहाँ नारायणघाटमा हालौँला।
ए ल ल ल,
त्यो दिन जीप सफारी गर्न नमिल्ने भएकोले हामी लाग्यौँ नारायणघाट, हाम्रो साथी नेहालको घरमा।
सही रहेछ त नेहालको घर त एकदम गाउँले फिल आउने यार। हामी चाहिँ यो साथीको घरमा आएको छौँ होइन, भरे पनि हामी यहीँ बस्छौँ होला। के अरे अब चाहिँ यहाँ झोलाहरू छोडेर सिजी घुम्न जाने, अनि त्यसपछि आएर यहीँ बस्ने होइन। तर दामी रहेछ यार, एकदम हरियाली ठाउँ बस्दो रहेछ साथी। चट्ट हेर्दा नि मजा आउने यार, दामी दामी। ल
रेडी हो नि त, सिजी जाऊँ न त। तिमी पनि रेडी हो, सिजी जाऊँ न, हजुर पनि रेडी हुनु न। के गीत सुन्ने केटा?
के छ चौधरीजी, आरामै?
ओहो ठिकै छ।
ल ल निस्क्यौँ जा। आज खासमा हामी जीप सवारी गर्नेवाला थियौँ होइन, तर जीप सवारी गर्नको लागि चाहिँ त्यहाँको ड्राइभर दाइले चाहिँ नभ्याउने भएर भोलि बिहानको लागि चाहिँ अपोइन्टमेन्ट पायौँ।
नम्बर लिएर आएछु मैले।
अब भोलि बिहान चाहिँ गएर गर्नुपर्छ। अब चाहिँ हामी पहिला नारायणी हेर्नु पर्छ जाने, नारायणी कता जाने पहिला?
नानी मलाई गाइड गर्छु है गाइज।
अनि त्यसपछि हामी नारायणी नदीको किनार घुम्न गयौँ, जहाँबाट सूर्यास्तको निकै नै मनमोहक दृश्य अवलोकन गर्न सकिने रहेछ। त्यसपछि हामी लाग्यौँ सिजी टेम्पल।
हामी चाहिँ सिजी जानुभन्दा अगाडि होइन के अरे यो नारायणी चाहिँ हेरौँ न त भनेर आएको। राम्रो रहेछ ठाउँ चाहिँ, फराकिलो खुल्ला होइन। सनसेट चाहिँ दामी देखिँदो रहेछ, तर अहिले सनसेट हुने बेला अलिक भएको छैन होइन। ठुलो ग्राउन्ड रहेछ यहाँ, अनि त्यता चाहिँ नारायणी नदी। जस बस्नलाई चाहिँ चिल दामी ठाउँ रहेछ। आइज ल भन्नु न, भन्नु यहाँबाट।
यो चाहिँ तपाईँको जोरकुसुम पार्क हो होइन, अनि यहाँबाट नि पारी गयो भने चाहिँ देवघाट जाम है, त्यहाँबाट तपाईँको बहिनी सङ्गम, काली गण्डकी र एउटा कुन नदी हो त्यो जोडेको ठाउँ हो है। देवघाटबाट तनहुँ जिल्ला है उता पर्यो। अब यो चाहिँ माथि तपाईँलाई म यता देखाउन सक्छु, यहाँबाट टुप्पोमा एउटा मन्दिरको त्यो हेर्नु भएको, टुप्पोमा सिधा हेर्नु अलिअलि देख्न गाह्रो हुन्छ, अलि राति भएपछि त्यता बत्ती बलेपछि देखिन्छ। त्यो मौलाकालिका मन्दिर भनेको तपाईँको 1780 सिँढी चढ्नुपर्छ माथि है, त्यो मन्दिर हो।
ओहो।
त्यो चाहिँ बिहान गएपछि एक्सर्साइज पनि हुन्छ।
अनि त्यहाँबाट फेरि त्यो आफ्नो केटीलाई टक्क काँधमा बोकेर चढायो भने चाहिँ उसो नि क्या।
चढायो भने त्यस्तै हो, तर अझ आफ्नो इच्छा हो, त्यस्तो कम्पलसरी छैन। अनि यहाँ चाहिँ अब यो जुन बोटिङहरू छ, यो बल्ल 5-6 महिना जति भए होइन बोटिङहरू, त्यहाँ बोटिङमा पनि क्याटेगोराइजेसन छ होइन।
सही चल्दो रहेछ यार है।
यस्तो सानोमा गयो भने 300 रुपियाँ, ठुलोवाला एउटा हुन्छ त सिपै टाइपको होइन, त्यसमा गयो भने चाहिँ अलिक कम छ क्या हो
कम छ अलि अर्कोवाला थियो नि एकदम एकदम
यो अझ कम हो ठुलोमा?
होइन, 600 होइन, एउटामा 600 रहेछ, एउटामा 300 छ।
स्पिडवाला हिँड्नेवाला।
एउटा सिङ्गलवाला हुन्छ नि, त्यो हामी सलमान खानले कुदाएको मुभीमा, त्यसमा चाहिँ मान्छे अगाडि चलाउँछन्, हामी पछाडि बस्ने हो। त्यसको चाहिँ अलिक बढी नै छ है, 700-800 जति हो होइन। अनि यो भनेको नेपालको डिपेस्ट रिभर नारायणी है। यो चाहिँ पानी सानी पर्दाखेरि चाहिँ यो असार साउनमा त ऊ त्यहाँसम्म पानी हुन्छ, पुरै जलमग्न हुन्छ यहाँ त।
यत्रो बाढी हुन्छ उता चाहिँ?
ए यो गौतम बुद्ध हुन्छ नि, हामी बस्दाखेरि सबभन्दा बढी बाढी रहेछ गौतम बुद्धको चेस्ट छ नि, चेस्टसम्म पानी है।
ओ my God, कत्रो होला त।
पुलमा त पुरै risk zone, red alert guys.
अनि उता सहर त पुरै ढाक्ला त।
उताको त्यहाँ माथिसम्म यो जङ्गलहरूमा पानी चलिरहेको हुन्छ यो जङ्गलबाट है। यो पुलको त आधी आधी पिलर ढाकेको हुन्छ।
ए
पुल यस्तो हुन्छ, वान वे गर्दै हुन्छ, यताबाट पहिला जाने त्यसपछि यताबाट जाने, जाम हुन्छ कि यता जाम उता जाम, अनि पहिला यताको क्लियर गर्ने, दुवै एकैपल्ट क्लियर गर्न दिने है। त्यसपछि अब यहाँ राम्रो हेर्नको सनसेट हेर्न सकिन्छ है होइन।
सनसेट त दामी भइरहेको छ अहिले।
यहाँको सनसेट पनि सौराहाभन्दा कम छैन, लेजेन्ड्री नै हो। अनि ठाउँ भनेको अब रमणीय ठाउँ छ होइन, बजारभन्दा नजिकै भयो। हामी उता पुरानो मेडिकल कलेजलाई पनि यहाँ आउन टाइम लाग्दैन, आफ्नो सवारी छ भने 5-7 मिनट हो है।
सही हो ल, thank you.
अनि यहाँको चटपट पनि
यो लाइनमा चाहिँ पुरै यो पानीपुरी चटपटहरू हुँदो रहेछ होइन, एकदम मिठो हुन्छ अरे यहाँको। हेरौँ है त कतिको मिठो हुन्छ। कसरी कसरी
ल खाने अब यहाँको बेस्ट चटपटे, अर्ग्यानिक चटपटे के अरे लेजेन्डरी चटपटे।
हो
यहाँको नारायणघाटको चटपट यहाँ यसको जस्तो पाउँदैन है, चितवनमै भने हुन्छ।
हो,
ल एक ठाउँ छ अझै
यो सबै ठाउँमा त्यस्तै हो।
होइन यहाँ
सही हो, रहन त यहाँ धेरै रहेछ नि। के छ त नि साथी,
अङ्कल कडा है, काठमाडौँबाट साथीहरू आहा।
ठिक छ? सही। कस्तो अँध्यारो देखाइरहेको छ है। हामी चाहिँ साथीलाई कुर्दैछौँ होइन। अब कति टाइम लाग्छ अब पुग्न?
सिजी त यो अगाडिको
ए त्यहाँ टिकट लाग्छ छिर्न?
त पर्दैन, म्युजियम गयो भने
सही हो, टिकट चाहिँ नलाग्दो रहेछ त्यहाँ। म्युजियममा छिर्यो भने मात्रै के अरे टिकट लाग्दो रहेछ होइन। फाइनली हामी यो सिजी टेम्पलमा आइपुग्यौँ होइन। त्यो दामी छिर्नु नदिनु रहेछ,
होइन, पहिला थिएन टाइमिङ 6, 6:30 बज्छ, पहिला थिएन त्यस्तो यहाँ 6:30 बज्छ।
अब चाहिँ छिर्नु दिँदैन दाजु।
अब आउट मात्रै हो, इन त बन्द भयो।
मलाई लाग्छ क्या
ए
छिटो दिन्न होला।
नरमाइलो भयो नि त।
मैले उसलाई बाटोमा त्यही भन्दै आइरहेको थिएँ।
हामी चाहिँ भर्खर यो सिजी टेम्पलमा आइपुगेको थियौँ होइन, तर यहाँको चाहिँ क्राइटेरिया कस्तो रहेछ भन्दाखेरि 5:30 बजीसम्म होइन, 5:30 बजेपछि 7 बजेपछि चाहिँ बढी यहाँभित्र चाहिँ छिर्न नपाइँदो रहेछ।
7 बजे, 7 बजे।
हामी ठ्याक्कै 5-10 मिनट ढिलो भयौँ होइन। केटाहरू यहाँ सबै वाल्ल परिरहेको छ होइन, भित्र छिर्न पाइएन सिजीको।
हिँड्नु ओछ्याउने ऊ छ होइन 10।
हाम्रो ब्याड लक अलिकति भ्याइएन होइन, लास्ट गोरो देखिएछ यहाँ त। तर ओभरअल चाहिँ ट्रिप एकदम रमाइलो भइरहेछ। अब भोलि चाहिँ बिहान हामी उता फेरि त्यो सौरामा चाहिँ जिप सफारी छोडेर आएको छौँ होइन, त्यो जिप सफारी चाहिँ गर्न जान्छौँ होला भोलि। आजलाई चाहिँ अब यतिमै एन्ड हुन्छ होला। अब घर जाने, घर गएर खाना बनाउने, खाने, अनि त्यसपछि सुत्ने होइन, त्यही नै हो।
त्यो साँझ सिजीबाट फर्किसकेपछि साथीको घरमा आयौँ। साथीले हामीलाई मिठो खानासहित निकै नै राम्रो स्वागत गर्यो। त्यसको लागि हाम्रो साथी नेहाललाई धेरै धेरै धन्यवाद।
हाम्रो साथीले चाहिँ यहाँको उखु जुस एकदम बेस्ट हो अरे।
आइस हाल्ने कि नहाल्ने? आइस हाल्ने कि
चिसो धेरै नखाम क्या हो, त्यसै पनि चिसो भइरहेछ यो।
आइस नहाल्ने?
यहाँ चाहिँ पाइँदो रहेछ यो पाइनएप्पल होइन, नारिवल, तरबुज, ए तरबुज, केरा, के हो यो चाहिँ? किवी रे, मौसमी, अनार सबै पाइँदो रहेछ। सही होला। यो हजुरहरू आफै फलाउनुहुन्छ कि कसो हो? Thank you. Hello guys, good morning.
Good morning guys.
आज हाम्रो यो चितवनमा थर्ड डे होइन। आज अब बिहान
कोरोना लागिरहेछ तर केटाको बोली फर्म नै छ, यसलाई मान्नुपर्छ भनेर।
यो देश पुरै कोरोनाले त्रसित भइरहेछ, तर फेरि हामी त्यसमाथि घुमिरहेछौँ।
तर म त्रसित छैन भन्न।
अब सौरामा चाहिँ फेरि हामी जिप राइडिङको लागि जाँदैछौँ होइन,
देश पुरै कोरोनाले त्रसित हुँदा हामी भिजिट नेपाल 2020 मनाइरहेछौँ। देश पुरै कोरोनाले त्रसित हुँदा हामी भिजिट नेपाल 2020 मनाइरहेछौँ।
मनाइरहेछौँ।
कि त हामी वीर गोर्खाली हो कि त हामी मूर्ख
आफ्टर कोरोना उस सर्ट आउट भइसकेपछि मूर्ख हामी
खोइ वीर गोर्खाली पनि हुनसक्छ।
सरासर काठमाडौँ नआएर भनेर पनि भनेको छैन। अब के गर्नु, अब घुमिहालौँ फेरि होइन। तर आज जसरी काठमाडौँ पुग्नुपर्छ है सुमने।
अविनाश 24 कोटी छु भन्दैन फोन आउँछ।
यो मलाई नि अलिअलि बढी स्टक आउँछ साला।
24 कोटी
यो चाहिँ
खै त यो पेन्टापेटिस
के टुलिप हो? टुलिप कि पुलिप अरे?
टुलिप हो तर खै त के म फुल।
सही फुल्या रहेछ त यार। आहा हिजो चाहिँ हामी सौराबाट यहाँ साथीकोमा आएर बसेको थियौँ यो नारायण घाटमा होइन। अब फेरि
आँखा रातो रातो भएको खै।
कति कहिले काठमाडौँ पुग्ने पनि भइरहेछ, फेरि घुम्न मन पनि लागिरहेछ है। अब टक्क त्यति घुमेर चाहिँ काठमाडौँ गइहाल्ने हो सर। र आज चाहिँ जसरी काठमाडौँ पुग्नुपर्छ, पुगेपछि कतै ननिस्किने, आफ्नो कोठामै बस्ने होइन। स्टे सेफ गाइज होइन, मास्क लाउने, भिडभाडमा नजाने, हात धुने, सेनिटाइजरको युज गर्ने है। स्टे सेफ, डराउनु पनि पर्दैन, आफू केयर हुने, डराउनु पनि खासै पर्दैन।
We are just changing the location and my words are getting fucking terrible. I don't know actually what is happening going on.
Test positive our beloved friends Manish Subedi. So some word from Manish Subedi.
ल
के भनौँ, यस्तो कुरा नभनिहाल साथी होइन। अब म त भन्छु सकेसम्म कसैलाई लाग्दै नलागोस् होइन।
के हो सडन अनसेट
अब हामी जेसी राइडमा जान लाग्यो होइन, जङ्गल घुम्न।
केटाहरू गयो ल।
मजाले जनावरहरू देखियो, जनावर त देखिन्छ होला नि त अलिअलि।
अब
हो त नि, सही हो।
धेरै भयो।
म त फर्स्ट टाइम हो। यो चाहिँ सौरा हो होइन, सौरा अनि यो म्युजियम। यसमा चाहिँ म +2 पढ्ने बेलामा 6-7 वर्ष अगाडि चाहिँ आएको थिएँ। अब एक घन्टा
ब्याकअप मेरो छ।
ए सही हो। कति घन्टा घुमाउनुहुन्छ दाइ हामीलाई? कति? ए ल।
भोलिपल्ट हामी जिप सफारीको लागि निस्क्यौँ फेरि सौरातिर। हामीलाई घुमाइदिने ड्राइभर दाई आइतु तामाङ, उहाँले त्यहाँको विशेषताहरूको बारेमा जानकारी दिँदै हामीलाई रमाइलोसँग घुमाइदिनु भयो, जसको लागि आइतु तामाङ दाईलाई पनि धेरै धेरै धन्यवाद।
यो भुइँचालोपछि त यो संसारै अस्तव्यस्त भइरहेछ होइन।
युएसका अलि
युरोपियन कन्ट्री धेरै गयो, अब एसियन जान्छ।
युरोपियन कन्ट्री यसले युट्युब चलाउनुहुन्छ नि होइन, यो भिडियो युट्युबमा आउँछ, दाइलाई पठाइदिनु।
त्यो इन्ट्रान्समा केही चेकै नहुँदो रहेछ।
त्यस्तो भन्दा पनि अब जस्तो उहाँले पहिले चिनिसकेको हुन्छ कि अब एन्ट्रेन्सको अफिसको गाडी भनेर चिनिन्छ।
ए बच्चा रहेछ क्या?
बच्चा हो सानो, यो चाहिँ डेन्जर हुन्छ यो चाहिँ। छ घडियाल चाहिँ के अरे, घडियाल चाहिँ तपाईँको कस्तो भने त्यति रिस्क हुँदैन होइन, अनि त्यो फ्रेस वाटरमा मात्रै बस्छ त्यो चाहिँ।
ए त्यो चुच्चो मुख हुने होला होइन घडियाल भने? अब बाप यो लास्टै ठुलो हुँदो रहेछ त नि।
अझ ठुलो हुन्छ नि हो नि।
साम्बार भन्छ यसलाई।
हजुर जरायो
हामी चाहिँ अहिले यो भ्यू टावरमा चढेर भ्यू हेर्दै, यो चाहिँ राप्ती नदी हो, राप्ती नदी यो नेसनल पार्क हुँदै गएको रहेछ। हामी त्यहाँसम्म जाने हो त अहिले? ए ल ठिक छ, त्यहाँ गएर चिया खाएर आउनुपर्छ। चखेवाको जोडी जस्तै हाम्रो पिरती। खानासानाको सबै सुविधा हुन्छ त यहाँ?
होइन, यसमा ऊ हुन्छ, प्याकमा लिएर आउने हो।
ए
हजुर यो मजुर र
जनकपुर पोस्ट हात्ती पनि रहेछ त होइन?
हात्ती छ
हजुरहरू पनि छ।
हाम्रो छैन, हाम्रो त्यो अफिसमा मात्रै छ होइन, पर्सनल
तर चितवनमा धेरै जसोको पर्सनल हुँदो रहेछ होइन? सानैमा किनेर लगेर उनीहरू आफैले हुर्काउने हो,
हो। त्यस्तो होइन, ठुलै किन्ने हो, ठुलै किन्ने हो।
ठुलै किन्ने हो।
अब अहिले एकजना चाहिँ त्यो प्राइभेटमा चाहिँ हात्तीको बच्चा पाल्छ होइन, त्यो चाहिँ हाम्रो रोनाल्डोको हो सबै। यहाँ जति हात्तीको बच्चाहरू छ सब रोनाल्डोको।
त्यो खतरनाक हात्ती हो नि?
खतरा भने त्यो त मान्छे चाहिँ मार्नु उसले मारेछ होइन, त्यस्तो अचानक मारेको मात्रै हो कि उसले खोजी खोजी हिँडेर मार्ने चाहिँ होइन।
ए
त्यसलाई चाहिँ हामीले त्यो रेडियो कलर लगाएको छ अहिले चाहिँ, त्यो कहाँनिर छ के छ सब थाहा हुन्छ। अनि हिजो चाहिँ त्यो कहाँ कुन पोइन्टमा गएको छ भनेर चाहिँ हिजो बाघ चाहिँ राम्रो थियो हेर्नुलाई। अन्त एउटा चाहिँ धुरे भन्ने चाहिँ छ उता,
ए धुर्वे हात्ती भने नि पहिला आतङ्कै मचाएको थियो होइन?
त्यो आतङ्क मचाउने चाहिँ मेघौली साइडमा छ त्यो। अर्को एउटा गोविन्दी भन्ने चाहिँ अहिले आएको छैन, त्यो फेरि
आएको छ।
आएको छैन अहिले, अलिक देखा परेन त्यो कहाँ छ त्यो चाहिँ। अब नभए पहिला चाहिँ सँगै हिँड्थ्यो, रोनाल्डो र गोविन्दी चाहिँ सँगै हिँड्थ्यो। एकचोटि फेरि रोनाल्डोले चाहिँ मेघौली गएर चाहिँ धुर्बेला लखाडेछ, गोविन्द र रोनाल्डो भएर चाहिँ धुर्बेला लखाडेर चाहिँ उसले त्यहाँ फेरि जमायो आफ्नो अड्डा,
यिनीहरूको आफ्नो इलाका इलाका भन्छ।
उसलाई लखाड्थ्यो, लखाडेर ऊ जित्यो नि उसले जित्यो। अनि उसलाई धपाएर ए केराबारी हामी चाहिँ 8-9 दिनसम्म चाहिँ वहीँ ड्युटी गऱ्यो कि हात्ती भवानी।
फाइनली हामी चाहिँ यो जङ्गल सफारीबाट यहाँ यो मेन अन्तिम पोइन्टमा चाहिँ आएर अब यहाँबाट ड्याम दराई बोटे ताल भन्दो रहेछ होइन।
ड्याम
यहाँ चाहिँ यो वरपर सबै ताल रहेछ। अनि यो बिचमा चाहिँ खाजाहरू खाने, चिया खाएर चाहिँ हामी फर्किन्छौँ। हजुर कफी भोक लाग्छ यार, के खाने जस्तो लाग्छ।
अहिले त खाइदिउँ होइन। यो घरियाल जुन देखिएको छ यसको यो मुख चाहिँ नि एकदमै सानो हुन्छ, त्यही भएर यसले एकदम स्पेसिफिक तरिकाको माछा एकदम साइजको चाहिँ मात्र खान सक्छ क्या। त्यही भएर यसले माछा खान्छ।
माछा मात्रै खान्छ होइन
अनि यसको त्यो लामो चुच्चोको कारणले चाहिँ नि यो अगाडि यो अगाडिको जुन यसको मुख छ यो मुख एकदम सानो हुने भएको हुनाले होइन यसले चाहिँ नि स्पेसिफिक तरिकाको माछा मात्र खान्छ। अनि त्यही भएर यो चाहिँ नि बिस्तारै बिस्तारै लोप हुँदै गयो र यसको चाहिँ नि प्रिजर्भेसन चाहिँ अहिले एकदमै गरिराखिएको छ है।
यहाँ नजिकैको कम्युनिटीको मान्छेहरू आएर चाहिँ यहाँ पसल थाप्दो रहेछ। त्यता पनि छ पसलहरू होइन, त्यो सानो सानो स्टल जसरी। लगभग अब यो हाम्रो ट्रिप अब यहीँसम्म होला। अब हामी यहाँबाट फर्केपछि चाहिँ आजै जाने हो काठमाडौँ चाहिँ। र एकदम रमाइलो भयो यो ट्रिप।
जे होस्, धेरै पछि यस्तो ट्रिप गरेको साथीहरूसँग होइन। ल हामी अब फर्क्यौँ यहाँबाट
लास्ट पोइन्टबाट।
लास्ट पोइन्टबाट।
हाम्रो जङ्गल घुमघाम एकदम रमाइलो भयो र त्यहाँबाट फर्किसकेपछि हामी नारायणघाट आयौँ। नारायणघाट आएर हामीले खाना खायौँ। खाना खाएपछि अब एकजना साथी झापा जानेवाला भयो र दुईजना चाहिँ चितवनमै बस्छु भन्न थाले र म चाहिँ फर्केँ काठमाडौँ।
ल thank you so much दाइ है, फेरि
हस् त ल, एकदम आज लानु बरु।
भेट्दै गरौँला है त। हस् हस्।
हामी 5-6 महिनापछि निस्केका थियौँ यसरी घुम्न र ओभरअल यात्रा हाम्रो एकदम नै बवाल भयो। र यो यात्राको हाम्रो मेन स्पोन्सर नरेश सुवेदी अङ्कललाई धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। सबै नगरे पनि कुनै एउटा चाहिँ गरिदिनु होला होइन। सो भिडियो हेरिदिनु भयो, thank you so much. Stay safe, stay healthy, stay at home.
Thank you so much guys for watching. Please subscribe, share.